जनता जान्न चाहन्छन्।
Title sponsor.
स्क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। सरकार र प्रतिपक्ष बीचको जुहारी अहिले ठ्याक्कै यही चर्चित भनाइसँग मेल खान्छ। बालेन सरकारका हरेक कदम, निर्णय र अभिव्यक्तिप्रति प्रतिपक्षले विरोध, विमतिदेखि संसद अवरोधसम्म गरिरहेको छ। तर सरकार भने मस्त मौला शैलीमा आफ्नै रफ्तारमा अघि बढिरहेको छ। विपक्षीले सिमानाको कुरा उठाउँदा सत्तापक्ष महाकाली सन्धि सम्झाउँछ। मन्त्रीहरूको नैतिकतामाथि प्रश्न उठाउँदा पुराना काण्डको फाइलको फेहरिस्त सुनाउँछ। आरोप प्रत्यारोप र राजनीतिक हानथापकै बीच सरकार र सदन चलिरहेकै छ। बालेन सरकारको काम गर्ने शैली, मन्त्रीहरूको अभिव्यक्तिले निम्त्याएको विवाद, साथै नेकपा एमाले भित्र चलिरहेको नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको बहसबारे कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेकी नेत्री, राष्ट्रिय सभा सदस्य एवं पूर्व मन्त्री रामकुमारी झाँक्री। आउनुहोस्, सुरु गरौँ रामकुमारी झाँक्रीसँग जनता जान्न चाहन्छन्। रामकुमारी झाँक्रीजी, जनता जान्न चाहन्छन्मा स्वागत छ यहाँलाई।
धन्यवाद।
बालेन सरकारले एक्सन गरेको गरेछ, तपाईँहरू चाहिँ रियाक्सन गरेको गरे हुनुहुन्छ। महावीर पुनसहित 183 सांसदहरूको समर्थन बालेन सरकारलाई छ, अनि तपाईँहरू 25 सिट लिएर मचिराख्नुहुन्छ चचौही गर्दै।
183 सिट त वास्तविकता हो, 25 सिट पनि वास्तविकता हो, तर पार्लियामेन्टमा आफ्नो भूमिका हुन्छन्। भूमिका अनुसार अपोजिसनमा हुँदा र सत्ता पक्षमा हुँदा फरक भूमिका हुन्छन्। तर नेकपा एमाले त्यस्तो निर्लज्जतापूर्ण अपोजिसनको भूमिकामा पनि छैन। हामीले गर्नुपर्ने जनताको प्रतिनिधि हो नि त हामी। अनि सत्ता जहिले पनि जनताको विरुद्धमा प्रयोग भयो भने, सत्ता जनताको राष्ट्रको विरुद्ध प्रयोग भयो भने खबरदारी गर्ने चाहिँ प्रतिपक्षले भएको कारणले गर्दाखेरि हामीले केही भूमिका निर्वाह गरेका छौँ। तर त्यति धेरै पनि होइन, किनकि यो चाहिँ भर्खर यो सरकार मधुमासमै छ र यही बिचमा भर्खरै मात्रै हाउस खुलेको भएर त्यति धेरै हामीले केही गरेको पनि छैन। गर्नु त धेरै बाँकी छ।
तपाईँहरूको रियाक्सनको आउटपुट चाहिँ के त? त्यही अस्थिरता, सरकारलाई काम गर्न नदिने, बाँझो हाल्ने, त्यही भनेर चित्रित गर्छन्।
होइन, त्यो सरकार होइन, त्यो त विगतमा पनि अहिले यसो हुन्छ। अहिले त कसले के गरेको छ भन्ने कुरा सब रेकर्डेड छ, भर्चुअल्ली छ, हात हातमा मान्छेको छ होइन। त्यसले गर्दा हामीले के गर्यौँ कसो गर्यौँ भन्ने सबै सायद जजमेन्ट छ होला। त्यसले गर्दाखेरि यो के हो भने अपोजिसनले विरोध गर्यो भने कुनै जायज कुरामा जनतालाई जागृत गर्ने, अवेरनेस सिर्जना गर्ने पनि काम हो। जस्तो प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिप्रति चाहिँ हामीले संसदमा अलिकति रियाक्ट मात्रै गऱ्यौँ, तर जनताले, बुद्धिजीवीले, प्राज्ञिक वर्गले अनि त्यो लेखक, साहित्यकार, पत्रकार, विज्ञ सबैले त्यसको बारेमा आफ्ना ओपिनियन राख्नुभयो। पूर्व ब्युरोक्राट्सहरू, सेना, प्रहरी, जङ्गी सबै क्षेत्रका रिटायरमेन्टहरूले कुरा गर्नुभयो नि त। त्यस कारण के हो भने उहाँहरूले गरेको कुरो बाहिर हुन्थ्यो, त्यो कुरालाई हामीले प्रतिनिधित्व गरेर पार्लियामेन्टमा बोले हो नि त।
तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, तपाईँहरूको काम भने चाहिँ जनतालाई वितृष्णा जगाउने अनि निराश बनाउने मात्रै होइन नि त।
को आवाज निराशा सिर्जना गर्ने त्यस्तो काम चाहिँ कहिले पनि मेरो तर्फबाट भएन। किनकि मैले मेरो केही पार्टीभित्रका इन्टरनल एउटा कन्फ्लिक्टहरूमा परेका केही कन्ट्रोभर्सीलाई मान्छेले अगाडि ल्याइरहन्छन्, त्यो एउटा निश्चित समय थियो भन्ने कुरा मैले भनिहालेँ। बाँकी होइन, यो देश जम्मै भ्रष्टाचारले लटपटायो भन्नेमा कुरामा पनि म सहमत हुँदिनँ। भ्रष्टाचार भएको छन्, तर भ्रष्टाचार आम रूपमा भएको छ कि भ्रष्टाचार गर्नेलाई त कारवाही गर्न सकिन्छ नि त भन्ने मान्छे नै हो। हिजो सत्ता पक्षमा हुँदा पनि, प्रतिपक्षमा हुँदा पनि, आज पनि म त्यही भूमिका नै गर्ने मान्छे हो। त्यसले गर्दाखेरि मेरो तर्फबाट निराशा भन्ने चिजै हुँदैन। जस्तो जे राइट हो त्यो कुरालाई हामीले समर्थनै गर्छौँ, जे कुरा गलत हो करेक्सनै गर्नुपर्छ त्यस्तो कुरालाई चाहिँ गर्ने हो।
रामकुमारीजी, एमाले चाहिँ किन यति धेरै उत्तेजित र आक्रामक भएको, किन आगो ओकलेको?
एमाले
त्यही कुरालाई प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको प्रस्तुति हेर्नुहोस्, अनि काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेको रोस्टममा उभिएर उहाँले दिनुभएको भाषण म स्मरण गराउन चाहन्छु यहाँलाई।
त्यो त एकदम गजब थियो उहाँको स्मरण होइन।
उहाँले भन्नु पनि भएको छ, म हिँड्ने बाटोमा त्यति धेरै काँडा पनि नरोप्नु, भोलि के थाहा तपाईँ पनि त्यही बाटो हिँड्नुपर्ने हुनसक्छ।
त्यो चाहिँ यस्तो हो नि त, ताकि यही बाटो हुँदै मलाई भेट्न आउनुहुन्छ कि होइन, मलाई भेट्न आउनुहुन्छ होइन, ठिक छ होइन, एकदमै राम्रो।
रचनात्मक हिसाबले पनि सकिँदो रहेछ नि होइन?
के छ भने त्यो त शैली हुन्छ होइन। यही जनता जान्न चाहन्छन् कार्यक्रममा यति राम्रो ऋषिजीले शालीन गालामा हात लाएर प्रश्न सोधे पनि त हुन्थ्यो नि होइन। भन्न अडियन्स के अरे त्यो गेस्टले भन्न चाहे जति कुरा आफ्नो पोडकास्टमा जस्तै भन्न दिए पनि त हुन्थ्यो नि। तर यति राम्रो अनुहार गरेको मेरो होस्टले मलाई चाहिँ ऋण खाएको ऋण तिर्न ल्याए जस्तो गरी झपार्नुहुन्छ नि। This is शैली होइन, this is शैली, यो त शैली हो।
तर यो त आर्ट टक्स हो, जनता जान्न चाहन्छन्।
र यो शैली किन हो भन्दा यो कार्यक्रमको उद्देश्य अनुसारको शैली हो, यसका अडियन्स अनुसारको शैली हो। यो चाहिँ बनाइन्छ। यति राम्रो ऋषिजीको अनुहारमा यस्तो चिज बनाउनु परेको छ, यो टालेको स्वागै छैन, बनाउनु पर्छ। बनाउनु भएको छ भने अरू व्यक्तिका शैली हुन्
तपाईँलाई चाहिँ प्रश्नको झटारो मार्फत सिस्नो पानी हालेको पटक्कै मन परेको छैन होइन?
होइन। मलाई त त्यो सिस्नो पानी खाँदै खाँदै आएको, परी आउँदा आफूले पनि हानेको मेरो लागि त्यति ठुलो कुरै छैन। यो सहने पच्ने पचाउने दुइटै काम भइसकेको छ।
अहिले बालेन सरकारको एक्सन चाहिँ अनि रफ्तार चाहिँ रहर लाग्दो, लोभ लाग्दो अनि गौरव लाग्दो छ होइन?
त्यस्तो छ, त्यस्तो छ, के छ,
ठेकदारहरूलाई खुट्टा भाँचेर भए पनि काम लगाउने, भाँच्ने कुट्ने।
राम्रो हो त्यो। त्यो रुल अफ लले त्यसै भन्छ, राज्यले त्यसो गर्न मिल्छ, त्यो राम्रो हो, राम्रो हो।
विगतमा शीर्ष नेताहरू ठेकदारसँग दिनौँ उठबस गर्थे, भाडामा बस्थे उनीहरूको घरमा, अनि समयमा काम सम्पन्न हुँदैन थियो।
त्यो धेरै मान्छे होइन, एकैजना मान्छे बस्थे सपोज भने त्यो एक मान्छे बसेको कुरा आम गराउनु भएन होइन। एक मान्छे कोही बस्नुहुन्छ र त्यो प्रमाणित कुरा हो भने पनि आम होइन। त्यसकारण अहिलेको सरकारले गरेको, अभिव्यक्त गरेका, दिएका निर्देशनहरू ठिक हुन्। तपाईँले जनतालाई भनिदिनुहोस् न, ठिक हो त
पूर्वाधार विकास मन्त्रीले एउटा बिम्ब प्रयोग गर्नुभएको सुनिल लम्सालले, काम त समयमा सम्पन्न हुनु पर्यो, अब धैर्य गर्ने समय छैन, do or die उहाँहरूको बटम लाइन,
त्यो? ठिक हो त त्यो ठिक हो होइन? सुन्नु सुन्नु, होइन होइन, काम होइन होइन, काम होइन होइन, ठिक छ, त्यो ठिक हो भने जनतालाई त्यही कुरा चाहिएको छ।
वेट एन्ड सीको अवस्था छैन।
बाटामा जहाँ एउटा मान्छे चोर भेटियो, कुनै एउटा मान्छेले कसैको घर, कुनै एउटा भोको मान्छेले पसलमा पसेर केही चिज खायो, चोर्यो, त्यो त गलत गर्यो नि त। त्यो मान्छेलाई त्यहीँ कुटकाट पारेर मारेर आगो लगाएर त्यहीँ जलाइदिउँ होइन। कुनै मान्छेले केही कुरा गर्यो, कुनै मान्छेले काम गरेन त लाग्यो, शङ्का लाग्यो, कोही मान्छेले भ्रष्टाचार गर्यो भने जस्तो लाग्यो, त्यहाँ त्यो अनुसार त्यसलाई पक्रिने, अनुसन्धान गर्ने, मुद्दा चलाउने, अदालतले फैसला गर्ने र दोषी करार गरेर जेल सजाय गर्ने, तपाईँको त्यो के भन्छ अरे जरिमाना लाउने, यी त काम त कानुनी काम हुन्, संवैधानिक कानुनी राज्यभित्र हुने काम हुन्। कि अब तपाईँले खोजेको राज्यमा चाहिँ कसैलाई भ्रष्टाचार लाग्यो भन्ने मलाई लाग्यो, मलाई रिस उठ्यो, अनि त्यो मान्छेलाई घरभित्र राखेर त्यसै घर आगो लगाइदिने, त्यही हो त, त्यही खोजेको हो राज्यले भने क्या।
सम्पत्ति छानबिन र भ्रष्टाचारको अनि ठुला फाइलहरूको कुरा गरिसकेपछि त प्रतिपक्षी सांसदहरूको मुटुमा ढ्याङ्ग्रो बजिरहेछ होइन?
ऋषिजी मैले यही कुरा होइन, मेरो प्रश्नको जवाब दिनु, मेरो प्रश्नको जवाफ दिनु न, यसै गरेको ठिक हो?
अहिले
तपाईँको यो प्रस्तुति र तपाईँको कार्यक्रमले सत्तालाई बिजायो भनी यो ऋषि भ्रष्टाचारी हो भनेर तपाईँलाई चोकामा कुट्नु, तपाईँको डेरामा गएर आगो लाउनु, यही खोज्नु भयो तपाईँले, यही ठिक हो, यही मेसेज दिएको हो भने ओके ठिक हो भनिदिनुहोस् जनतालाई। अनि हरेक मान्छेलाई मलाई शङ्का लाग्यो तँलाई मार्देँ, मलाई शङ्का लाग्यो तपाईँलाई काट्देँ, मेरो काम चाँडै गरिदिनुहोस् तँलाई मैले पिट्देँ, यही कुरा राज्य खोजेको हो भने हुन्छ, यही गरौँ होइन, यही ठिक छ, यही राज्य चलाउन खोजेको
कानुनी राज अनुसार चल्ने भनेर त उहाँले भन्नु नै भएको छ त। प्रश्न उठ्दाखेरि उहाँहरूकै मन्त्री भए पनि जोगिनुहुन्न, राजीनामा दिएर छानबिनको लागि मार्ग प्रशस्त गर्नुहुन्छ।
यस्तो गर्न पर्यो कि यो कुरा ठिक हो भने तपाईँले यही मेसेज दिनुहोस्। कोही मान्छेलाई चार्ज लाग्यो अनि एउटा छानबिनमा नै नाटक गर्यो, छानबिनको प्रतिवेदन के हो कसैलाई भनेन, आफै सफाइ दियो, आफै फेरि ऊ सत्तारोहण गर्यो भने हो यही चाहिएको हो, पारदर्शिता सुशासन यही खोजेको हो भने यही भनिदिनुहोस् जनतालाई। हो उहाँहरूले गरेको रोल मोडल पारदर्शिता हो। उहाँलाई कुनै चार्ज लाग्यो अकुत सम्पत्तिमा, जुन मान्छेहरू अहिले कस्टडीमा छन्, जुन मान्छेहरूलाई अहिले अनुसन्धानको लागि थुनामा ल्याइएको छ, तिनै मान्छेसँग साँठगाँठ छ, अवैध रूपमा उनीहरूसँग तपाईँको यस्तो खालको लाभहरू लिएको भर्चुअली देखिन्छ, त्यस्तो चिज देखेको कुरामा अनि त्यसपछि कुनै एउटा मन्त्री राजीनामा दिन्छ, अनि एउटा छानबिन भन्ने चिजको नाटक हुन्छ, त्यो छानबिनको प्रतिवेदनले के दियो त्यो बाहिर भनिन्न, जेसुकै दियोस् त्यसले सफाइ दिएको होला, त्यो पनि गरिँदैन।
समिति बन्यो, प्रतिवेदन आयो, सरकारले प्रतिवेदन ग्रहण गर्यो, गृहमन्त्री सुदन गुरुङले क्लिन चिट पाउनुभयो अनि उहाँले पुनर्नियुक्ति पाउनुभयो।
ल सुन्नु, खोइ त कहाँ छ, पाउनुभयो तपाईँले प्रतिवेदन पाउनुभयो? त्यही त प्रतिवेदन खै होइन ऋषिजी, प्रतिवेदन खै, प्रतिवेदन तपाईँले पढ्नुभयो?
प्रधानमन्त्री कार्यालयमा छ, प्रधानमन्त्री बालेन्द्र शाहसँग छ, मन्त्री परिषदले औपचारिक रूपमा ग्रहण गरेको छ।
खै त मलाई हो के होइन, खै के लेखेको छ प्रतिवेदनमा? सुन्नु सुन्नु, त्यो प्रतिवेदनमा के लेखेको छ र त्यो सफाइको भाषा के हो र त्यो कहिले सार्वजनिक भयो र उहाँलाई चाहिँ सत्तारोहण गराइयो, यही हो पारदर्शिता, यही हो सुशासन, यही हो। देख्नुभयो तपाईँले त कहीँ सार्वजनिक भएको छ? तपाईँले पढ्नुभयो? तपाईँको न्युजमा त ब्रेकिङ न्युज अथवा रेगुलर समाचारमा यो चिज आउनुपर्ने होइन र? खै त आयो, देख्नुभयो? यही खोज्नु भएको हो तपाईँहरूले, यही अपारदर्शिताको पराकाष्ठा खोज्नु भएको हो तपाईँ भनेको जनता। मैले तपाईँलाई ऋषिजीलाई मैले यतिको म होस् तपाईँ वक्ता के अरे गेस्ट भएको होइन, यदि तपाईँ त्यो खोज्नु भयो भने ठिकै छ, यही चाहेको हुँ जनताले भन्नुहोस्, किनकि अहिले 52 लाख जनताले भोट हालेको सरकार पार्टी सरकार हो, त्यसकारण यो कुरालाई जनताले ठिक भन्नुहुन्छ भने त्यो पारदर्शिता हो, त्यो पारदर्शी हो
लोकतन्त्रमा पारदर्शिता छ। उहाँहरू त योग्यलाई छान्ने, मेरिटोक्रेसीलाई आधार मान्ने, जान्नेलाई छान्ने पार्टी हो।
होइन? जान्नेलाई छान्ने कस्तो जान्नुभएछ भन्ने कुरा त देखिँदै छैन र कस्ता मान्छे जान्ने छान्नु भएको छ, को अब आएर त देखिएन र भन्ने
उहाँहरूको निलो क्रान्तिले जनता खुसी छन् क्या, सन्तुष्ट छन्।
होइन। जान्नेलाई छान होइन हो, यस्तै जान्ने खोजा हो भने ठिक छ त। टोइलेट हो भनेको हो कि रेस्टुरेन्ट हो भनेको भन्ने कुरा थाहा नपाउने, हस्पिटल भने हो कि कारागार हो भने थाहा नपाउने, स्वर्ग हो कि नर्क हो भन्ने थाहा नपाउने, 100 मिटर र 1000 मिटर कति हुन्छ भन्न थाहा नपाउने, यही त होला जान्नेलाई छान्ने। अनि यही जान्ने छान्ने जनताले छाने हुनु भने म को हो र? म पनि एकजना जनता हो, त्यसकारण मेरो यसमा कोही आपत्ति छैन। जनता तपाईँहरूले भोट हाल्नु भयो, तपाईँहरूले यस्तो शासनबाट शासित हुन तपाईँहरू अभिशप्त हुनुहुन्छ।
अहिले प्रतिपक्षी सांसदहरूले जतिसुकै रोइ कराई गरे पनि, रोइलो गरे पनि, संसदमा छ नि कुर्सी उठाए पनि परिस्थिति फरक हुनेवाला छैन।
यस्तो रोइलो भन्ने नमिठो, यदि राम्रो अनुहारले यस्तो रोइलो सोइलो भनेर नराम्रो कुरो नगर्नु न।
तथापि तपाईँहरू चाहिँ आँपको सिजन छ, आए आँप गए झटारो भने जस्तो झटारो हानिराख्ने प्रतिपक्षीको धर्म चाहिँ निर्वाह गरिराख्ने होइन त।
होइन होइन, प्रतिपक्षको त्यस्तो गैर जिम्मेवारीपूर्ण क्रियाकलाप पनि हुँदैन। प्रतिपक्ष भनेको त प्रतिपक्ष पनि फेरि कहिलेकाहीँ त्यो प्रतिपक्षीय भूमिकाको लागि मात्रै त्यसो गर्नुपर्छ भन्ने होइन। जस्तो हामी नेकपा एमाले प्रतिपक्ष नै हो र राष्ट्रिय सभामा सत्ता पक्ष नभएको कारणले प्रतिपक्ष मात्रै छौँ र त्यो प्रतिपक्षमा म यति धेरै डराउँछु कि कुनै पनि बिल, कुनै पनि नीति कार्यक्रम र विधेयकमा यसमा हामीले कसरी समर्थन गर्ने होला, किनकि जनताले प्रतिनिधि सभामा त्यत्रो प्रचण्ड बहुमत छ, एउटा फरक कन्टेस्टबाट आएको छ, त्यसले गर्दा हामीलाई चाहिँ जनताले राष्ट्रिय सभामा असफल बनाए भनेर आरोप लगाउलान् कि, जनताले हामीप्रति चाहिँ सन्देह देखाउनु होला कि, त्यसले गर्दा मलाई त्यस्तो लाग्छ कि मेरो भूमिका चाहिँ मिलाउने नै हुन्छ। मैले चाहिँ त्यहाँ मान्छेहरूलाई चेम्बरमा राखेर यसो यसो भन्न पनि यस्तो यस्तो कुरा छ, हाम्रो भावना, प्रतिपक्षको भावना हाम्रो बिगार्ने होइन, यस्तो कुरा चाहिँ त्यो बाहिर के त्यो भनौँ न बिहाइन्ड the scene चाहिँ मेरो काम मिलाउने नै हुन्छ, त्यो अपोजिसनलाई पनि मिलाउने नै हुन्छ, ताकि किन
फेरि बिजाउने गरी प्रश्न नसोध्नुहोस् अथवा हाँसी हाँसी कुरा गर्नुहोस् नभन्नु होला, विषय अलिक गम्भीर छ रामकुमारी झाँक्रीजी, होइन?
अनि होइन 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 होइन, यस्तो यसमा के छ भने एक
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेट ल्याउनु भयो अनि उहाँले स्पष्ट रूपमा तपाईँहरूलाई चेतावनी दिनुभयो, तपाईँहरूको पनि काण्ड थाहा छ हामीलाई भन्नुभयो।
ल्याउनु भयो तर अर्थमा सुन्नु न, तर मलाई
त्यसपछि तपाईँले राष्ट्रिय सभामा आगो ओकल्नुभयो उहाँ विरुद्ध।
यस्तो छ, मलाई चाहिँ यस्तो लाग्थ्यो कि यो अर्थ मलाई कस्तो लाग्थ्यो भने म सानो बेलामा अलिक सानो कुरा भन्न दिनु, म जब कलेज पढ्न आएँ होइन, अनि बजेट भाषण अब अलि एक्सेसेबल पनि भयो नि त रेडियोमा टेलिभिजनमा सुन्न, गाउँमा त त्यति बेला हामीलाई पहुँच पनि थिएन। त्यसपछि बजेट भाषण आइसकेपछि केही इकोनोमिस्टहरू, केही सरहरू होइन, त्यति बेला नेपाल टेलिभिजन मात्रै थियो, टेलिभिजनमा जाने अनि उहाँहरूका आर्टिकलहरू साप्ताहिक पेपरहरूमा, डेली पेपर पनि धेरै थिएन, अनि पछि डेली विश्लेषणहरू रेडियोमा आइरहने। अनि म पनि इकोनोमिक्स पढ्थेँ पद्मकन्यामा। अनि त्यसपछि ओहो मलाई त इकोनोमिक्स ओहो त्यो मलाई चाहिँ कस्तो एकदमै धेरै त्यो भनौँ न त्यो यस्तो खतरा चिज लाग्थ्यो क्या। त्यसपछि मैले बिस्तारै पढ्दै पनि गएँ, पोलिटिकल एक्टिभिटिजमा भएर पोलिटिकल इकोनोमी यसो सोसाइटीको बारेमा अलिअलि थोरै धेरै पढ्ने जान्ने एउटा कोसिस पनि गरियो होइन। गर्दै गर्दै जाँदाखेरि अब सांसद भइयो, मन्त्री भइयो, फेरि सांसद भयो होइन। अनि फर्केर आउँदाखेरि त्यसपछि राज्य संरचना कसरी चल्छ, के हुन्छ होइन, एउटा अर्थ भने के हो, त्यस्तो कसरी सन्तुलन हुन्छ भन्ने कुरा जब थाहा पाएँ अनि भन्ने कुरा थाहा पाइसके पछाडि अनि सुन्नु सुन्नु एक मिनट एक मिनट है, एक मिनट होइन होइन, मलाई यति कुरा गरिरहँदाखेरि के हो भने अनि यसपटक अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले होइन, उहाँको बुढा नीलकण्ठ पढेको कुरा ब्रान्डिङ भएको छ, उहाँले चाहिँ विदेशका रिनाउन्ड युनिभर्सिटीमा पढेको ब्याचलर गरेको कुराको ब्रान्डिङ छ, उहाँ डाक्टर भन्ने ब्रान्डिङ छ, उहाँ आइएमएफको स्टाफ, वर्ल्ड ब्याङ्कको स्टाफ भएको काम गरेको भन्ने ब्रान्डिङ छ, योजना आयोगको सदस्य भन्ने पनि ब्रान्डिङ छ।
राजनीतिमा खली खेल्नु भएको छ तपाईँहरूले। यसैमा मैले जोडिहालेँ, 2047 सालदेखि लगातार 36 वर्ष शासन गर्नुभयो नि त तपाईँहरूले।
त्यसपछि मलाई त के लाग्यो भने यो बजेट चाहिँ प्याराडाइम सिफ्ट गर्ने भन्नुभएको छ कि साँच्चै इकोनोमिक प्याराडाइम सिफ्ट गर्ने गरी नै उहाँले तरक्की गर्छ कि क्या हो भनेर म चाहिँ एकदमै I hope to, मैले यस्तो म सिरियसली उहाँका सबै चिज हेरिरहेको थिएँ। अर्थमन्त्री भइसके पछाडि उहाँका मैले सार्वजनिक कार्यक्रमहरूमा पनि कयौँ कार्यक्रमहरू उहाँ मन्त्री हामी सांसद पार्टिसिपेट पनि भइन्छ, हेरि पनि रहेका थियौँ। उहाँका अभिव्यक्ति, त्यसपछि आएको आर्थिक सर्वेक्षण, त्यसपछि आएको उहाँको बजेट भन्दाखेरि यस्तो बजेट यस्तो कार्यक्रम त मेरो आमा अर्थमन्त्री भए पनि हुने रहेछ क्या, योभन्दा त मेरो आमा धेरै राम्रो अर्थशास्त्री रहेछ कि, यो ग्रामीण जीवन बाँच्ने अर्थशास्त्री के, परिवार चलाउने अर्थशास्त्री। मेरो आमाले बिउ कसरी जोगाउने, अर्को वर्षलाई कसरी फलाउने,
डाक्टर स्वर्णिम वाग्ले जस्तो विद्वान अर्थशास्त्री अहिलेको ऐतिहासिक बजेट ल्याउने अर्थमन्त्रीलाई त्यति धेरै नगिराउनुहोस् न, खिसीटिउरी नगर्नुहोस् न।
त्यो यस्तो यस्तो होइन, त्यो त मेरो आमा होइन, मेरो आमा अर्थशास्त्रीको होइन, मेरो आमा अर्थशास्त्रीको कुरा के हुन्थ्यो भने परिवारभित्र ऋण ल्याएर घिउ खाने भन्छ नि गाउँघरको उखान, त्यो होइन। ऋण ल्याइन्छ भने केही न केही, जस्तो 4000मा भैँसी ल्याउने हो भने पनि 6000मा बेच्न पर्यो नि, 4000मा ल्याएर 3500मा बेचेर त एकछिन।
उहाँ त नेपालमा मात्रै होइन क्या, विश्वमै अर्थशास्त्रीय टिप्स दिने पर्सनालिटी।
अनि त्यसपछि त्यसो भन्नुहुन्थ्यो। अनि त्यस पछाडि आएर अरू धेरै मेरो आमाको प्रसङ्ग धेरै छन्। अनि त्यसो भइसके पछाडि के लाग्थ्यो भने एकदम खतरा लाग्थ्यो। तर उहाँको जुन बजेट वक्तव्यमा केही वाक्य केही शब्दहरू हुन त अहिले त च्याट जिपिटीले पनि कन्टेन्टहरू दिइहाल्छ, गुगलमा पनि भेटिहाल्छ। त्यसपछि उहाँको पूर्वाग्रहपूर्ण प्रस्तुति, अब उहाँका प्रायःजसो युवराज खतिवडादेखि यता 74 सालदेखि यताका सरकारका सबै बजेटको प्राय कन्टिन्युएसन 80% जस्तो शब्दमा कार्यक्रममा चाहिँ त्यही कन्टिन्युएसन। अनि उहाँले सबै चिजमा मिक्समास गरेर खासै उहाँले त्यही खालकै ल्याउनु भयो। त्यो त तपाईँ भए पनि त्यही ल्याउनुहुन्थ्यो होला। अनि तर प्रस्तुतिमा उहाँ ओहो हिजो तिमीले गरेका थियौ नि, तपाईँहरूका सब थाहा छ भन्नुहुन्छ कि, ए तिमीहरूले बदमासी गरेका थियौ, मेरो बदमासीबारे प्रश्न उठाउने, मेरो बारे कुरा आउँछ भने तँलाई छानबिन गर्छु, यो टाइपको के, यो कम्युनिस्ट बजेट होइन भन्नुहुन्छ। यो कम्युनिस्ट बजेट होइन भन्नेलाई त हाम्रो पार्टीको प्रमुख सचेतक सांसद अनि त्यस पछाडि ऐनबहादुर महतले चाहिँ त्यही पार्लियामेन्टमा अर्थमन्त्रीलाई अगाडि राखेर उहाँलाई सर्वाङ्गै बनाइदिइसक्नुभयो।
तपाईँहरूको कालो करतुत उत्खनन गर्ने उहाँहरूले, बुझ्नुभयो नि।
त्यसले गर्दा यस्तो चिजमा उहाँको न बोलीमा, एउटा अर्थशास्त्रीको बोलीमा कन्सिस्टेन्सी हुनुपर्छ, अनि क्रेडिबिलिटी पनि हुनुपर्छ क्या, अनि एक्युरेसी पनि हुनुपर्छ अर्थशास्त्रीलाई।
विगतमा तपाईँहरूले कम्मल ओढेर घिउ खाने काम गर्नुभएको थियो, त्यसको उत्खनन गर्दै हुनुहुन्छ अहिले।
एकछिन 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 ऋषि होइन एकछिन, यसमा मैले के भन्छु भने मैले धेरै अर्थशास्त्रीहरूसँग सङ्गत गरेँ। अनि प्रोफेसरहरू पनि कोही नेपालमा आउनुहुन्थ्यो, तिनीहरू आउँदाखेरि हामीले केही कार्यक्रम गर्थ्यौँ। अनि हामी त्यो अब त्यो 62-63 सालको परिवर्तन क्रान्ति पछाडि चाहिँ हामीलाई देश विकास गर्ने क्रेभिङ त हामीलाई पनि थियो नि त। अनि हामीले कस्तो इकोनोमिक एउटा यो एउटा अर्थ भनौँ न यो हामी अवलम्बन गऱ्यौँ, यो हामीले यो नीति अवलम्बन गऱ्यौँ भने हाम्रो विकास चाहिँ गर्न हामी फड्को मार्न सक्छौँ। अनि हामीले के कुरा गर्ने, जस्तो हामीले त पब्लिक प्राइभेट पार्टनर पनि कुरा गरेका छौँ, के भन्छ यो तीन खम्बे अर्थनीतिको पनि कुरा गरेका छौँ, यो अलिअलि समाजवादी जस्तो पनि छ, अलिअलि राज्य केन्द्रित पनि छ, बजारलाई पनि छोडेको छ। तर हामीले कस्तो पोलिसी अवलम्बन गऱ्यौँ भने चाहिँ हामीले चाँडै फड्को मार्छौँ त। हामीले चाहिँ हाम्रो डोमेस्टिक आफ्नो उत्पादनलाई कसरी बढाउने, व्यापार घाटा कसरी घटाउने, यो चिज कसरी हुन्छ भनेर कोही पनि प्रोफेसर इकोनोमिस्टलाई सोद्धाखेरि प्राय इकोनोमिस्टहरू यति धेरै बाठा प्राणी हुन् कि उनले के भन्छन् भने तिमी जुनसुकै इकोनोमिक पोलिसीलाई अवलम्बन गर, it कुन गर्छु भन्ने कुरा सोच्छौ भने तिमी कुन समाजमा एप्लाई गर्छौ भन्ने कुरा सोच्नुपर्छ। तिमी जुनसुकै इकोनोमिक पोलिसी अवलम्बन गर्नको लागि खुला त छौ, तर त्यो खुला छौ भनेर कुन समाजमा गर्छु भन्ने कुरा तिमीलाई यो सीमा दिन्छ। त्यसकारण अन डिपेन्ड your society, तिम्रो समाज कस्तो छ, समाजको स्ट्रक्चर कस्तो छ, त्यसका आधारमा चाहिँ तिमीले कुन इकोनोमिक पोलिसीलाई प्रिभेल गर्छ भन्ने कुरा जजमेन्ट गर्ने चाहिँ एकदम पोलिटिसियन्सको काम हो भनेर फेरि यतै हालिदिनुहुन्छ।
उहाँहरूले दोष त कम्युनिस्टहरूलाई दिनुहुन्छ नि त।
अनि त्यसो भन्नुहुन्थ्यो।
अब त स्वर्णिम बजेट, स्वर्णिम युग, 5 वर्ष खुरुखुरु काम गर्न दिए हुँदैन र?
त्यसले गर्दा अनि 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 त्यस पछाडि ऋषिजी अनि त्यसो भन्थे। अनि इकोनोमिक्सहरू त एकदम बाठा, एकदम सिफ्ट गर्न जान्ने, मैले त प्रोफेसरहरू त्यस्तो भेटेको थिएँ। उहाँ त कस्तो भने त्यति पनि विनयशील र विनम्रतापूर्वक नदिने के, तिमीहरूका काण्ड थाहा नभए होला र अरे तपाईँको हातमा सत्ता छ, सबै काण्ड ऊ वर्षमान पुन उभिएर भन्नुभयो त मेरा सब काण्ड मबाट सुरु गर, मबाट सुरु गर, छानबिन गर र तिम्रो पनि गर। हाम्रो पार्टीको नेता पद्मा अर्यालले उभिएर भन्नुभयो त पार्लियामेन्टमा, तिमी गिरिबन्धु के बन्धु भन्छौ नि, मबाट छान, मबाट सुरु गर। अर्को ज्ञानेन्द्र साई उठेर मबाट सुरु गर भनिरहनु भएको छ त, सुरु गर्नुहोस् त, गर त, ममा हो, यो एमालेकोबाट सुरु गर, हाम्रोबाट सुरु गर, गर सुरु गर, झसक्क होइन, एकदम राम्रो भइरहेछ।
गिरिबन्धु टी स्टेट, यति ओम्नी वाइट बडी, मुटु झसक्क हुँदैन।
यहाँ के भइरहेछ भने
62-63 पछिको सार्वजनिक पद धारण गरेका सबै व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने भनिसकेपछि अहिले झस्किनु भएको छैन।
सब गर, एकदम राम्रो। अहिलेसम्म त कस्तो कस्तो रहेछ भने ऋषिजी, होइन एकदम झस्केको होइन, झस्केको होइन कि कस्तो गजब गर्न पर्ने काम गरिरहन्छ क्या। जस्तै एउटा कलेजमा गयो, 2 घन्टा हल्ल्यो, यताउता गऱ्यो होइन, खाममा हालेर 15,000 दिन्छ, अनि ल्याएर आयो। अनि कहिले काहीँ उहाँहरूले टिडिएस काट्नलाई कुनै कुनैले प्रोफेसनल्ली चाहिँ उहाँहरूले चाहिँ के हुन्छ भने प्यान नम्बर पनि माग्नुहुन्छ, प्यान नम्बर बनाएको पनि भर्खर भर्खर हो नि त हामीले पब्लिकली। अनि त्यसपछि आयो, खल्तीमा राख्यो, चलायो होइन, गाडीमा तेल हाल्यो, मोटरसाइकलमा तेल हाल्यो, दाल किन्यो, चामल किन्यो, जिन्दगी त यसरी चलि पनि रहेको थियो। ती आम्दानी त हामीले त कहीँ बाँध्दो रहन्छ क्या। अब आइन्दा त सबैले बाँध्ने भयो नि, आम्दानी पनि खर्च पनि बाँध्ने भयो। अनि करप्सन भनेको कुरा त जुन मान्छे जुन राज्य या व्यक्तिलाई ठगेर आर्जन गरेको सम्पत्ति भविष्यमा आफ्नो लागि गल्फास हुन्छ भने कसैले कमाउनुहुन्न र त्यो चाहिँ क्राइम हो नै भन्ने मान्छे हो क्या म त। हामी त त्यो यति धेरै सार्वजनिक सेक्टरमा काम गरेर आयौँ कि यो त हामी एडभोकेसी नै गर्थ्यौँ।
उहाँहरूको सम्पत्ति पनि हेर्नुहोस् कति चाँडै सार्वजनिक गरिदिनु भयो उहाँहरूले।
अनि कति धेरै रहेछ, ठिक छ, त्यो पनि साह्रो। फेरि उहाँहरूले
अनि अब एक एक काण्डको छानबिन गर्ने, दरबार हत्याकाण्डदेखि मदन भण्डारी हत्याकाण्डदेखि सबै उत्खनन गर्ने, अनि आयोगका प्रतिवेदनहरू सबै कार्यान्वयन गर्ने, चाहे कार्की आयोग होस्, चाहे मानवाधिकार आयोगको विषय होस्, कसैलाई नछोड्ने, उहाँहरूको स्पष्ट बटम लाइन छ त।
फेरि यस्तो हुन्छ नि ऋषि, एकछिन न ऋषिजी, अनि अर्को ए सुन्नु न, यसले होइन तपाईँलाई पनि तपाईँ
अनि अहिले चाहिँ तपाईँहरू ती प्रतिवेदनहरूलाई लुकाउन तपाईँहरूमाथि लागेको आरोपको विषयमा मैले तपाईँसँग स्पष्ट जवाब खोजेको, सुधन गुरुङको प्रतिवेदन खोजिरहनु भएको छ।
अनि सुन्नु सुन्नु, तपाईँलाई एकदम गाह्रोको होइन, तपाईँहरूको
सुधन गुरुङको प्रतिवेदन सार्वजनिक नहुँदा आकाश खस्छ, धरती फाट्छ।
होइन यसो छ के, तपाईँलाई यो सरकारको बारेमा त तपाईँलाई पनि, तपाईँ कुनै स्टेक होल्डर पनि होइन र एक इन्च पनि थाहा छैन। जुन कुरा मलाई सोधेर दुःख नगर्नुहोस् कि कहिलेदेखिका मल्लिक आयोगदेखिका आयोगका प्रतिवेदन कार्यान्वयन गर्ने हो, ओके गर्नुहोस्, 46 सालको मल्लिक आयोगको प्रतिवेदन, अनि त्यसपछि 62-63 सालको रायमाझी आयोगको प्रतिवेदन कार्यान्वयन गर्नुहोस्, 58 सालको दरबार काण्डको छानबिन गर्नुहोस्, त्यो प्रतिवेदन कार्यान्वयन गर्नुहोस्, चित्त बुझेन भने छानबिन गर्नुहोस् होइन।
पहिलो निर्णय भइसक्यो त गृहमन्त्रीको।
अनि त्यति मात्रै होइन, अरू धेरै प्राज्ञहरूले त उता भण्डारखाल पर्व, कोत पर्वको पनि गर्नुहोस् भन्नुभएको छ। अब मलाई त थाहा छैन त्यति धेरै इतिहासमा पढेको।
तपाईँहरूले सटायरिकल हिसाबले भनिरहनु भएको छ, तर यो सरकारले साकार गर्दैछ।
अब सुन्नुहोस्, त्यस पछाडि अस्ति यो गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदन पनि आंशिकै होस् कार्यान्वयन गर्नुहोस्। त्यो प्रतिवेदन त प्रतिवेदन लायक होइन भन्छु म, तर पनि कार्यान्वयन गर्नुहोस् चाहिँ भन्छु समर्थन। मानवाधिकार आयोगको प्रतिवेदनले पनि कैयौँ कुरा ल्याप्सेसहरू, कैयौँ कुराहरू छोडेको छ, कैयौँ कुरा पुगेको छैन, त्यो पनि आंशिक छ, तर त्यो पनि कार्यान्वयन गर्नुहोस्। र अरू बाँकी के के बनाउनुहुन्छ कार्यान्वयन गर्नुहोस्, प्रभावकारी गर्नुहोस्। हामी लाम लाएर तपाईँलाई पार्लियामेन्टमा त्यहीँ सहयोग गर्छौँ, सडकमा त्यहीँ सहयोग गर्छौँ, कहाँ पुरै सबै गर्नुहोस्, सब गर्नुहोस्।
36 वर्ष चाहिँ चुपो लाएर चित्त नदुखाउनु होला, कडा शब्द प्रयोग गर्यो भनेर कानमा तेल हालेर बस्नुभयो।
यो हामीलाई त यो हामीलाई चाहिँ यो के छ भने यो हामीलाई यो गर्व छ हो, जसले भ्रष्टाचार गरेका छन् यो 36 वर्षदेखि जसले अकुत कमाए, यो देशलाई बर्बाद गरे, चाहे राष्ट्रियताको मामिलामा, चाहे सुरक्षाको मामिलामा, भ्रष्टाचारको मामिलामा, कमिसनखोरको मामिलामा जसले यो देश बर्बाद गरे तिनलाई छानी छानी कारबाही गर्नुहोस्, हाम्रो समर्थन हुन्छ।
काङ्ग्रेस, एमाले, माओवादीका नेताहरू, सांसदहरू चाहिँ मुखमा बुझो हालेर बसेका थिए के।
त्यसमा म परेँ भने पनि मबाट सुरु गर्नुहोस्, किनभने म पनि मैले गलत गरेको छु भने म पनि यो देशको लागि समस्या हो, देशको घात गर्ने मान्छे हो नि त, मबाट कारबाही गर्नुहोस्, म सही सबैलाई गर्नुहोस्, कोही पनि उन्मुक्ति पाएन। र त्यस पछाडि हामी 1990देखि यता हामीले जे गरेर आएछौँ त्यसको हामीले आनन्दले हामीले गरेको we did it सगर्व भन्न सक्छौँ कि यो 46 सालदेखि यता जसले राज्य सत्तामा पुगेर यो देशलाई बर्बाद गरे तिनलाई कारबाही गरिदिनु भयो भने त्यो ब्यागेज फाल्नेछौँ र आजको यो परिवर्तनको हिस्सेदारी हामी हुनेछौँ के। वाह, त्यति बेला मैले चाहिँ यति सम्मान गर्नेछु कि यो सरकारलाई। इतिहासमा गरेका यी गलत पात्रहरू, प्रवृत्तिका यी गलत कामहरूको कारबाही गरिदिनुहोस्, मेरो समर्थन छ। बालेनजीलाई काहीँ काहीँ इस्युमा म समर्थनै गरिरहेको छु, कारबाही गरिदिनुहोस्।
यी सबै प्रतिवेदन खोज्नुहोस्, एक एक कारवाही गर्नुहोस्। म पर्छु, तपाईँ पर्छ, हुइजेभर जोसुकै परोस्, कारवाही गर्नुहोस्। त्यसपछि यो आउँदा अस्ति भदौ 24-25 गतेसम्मका मान्छेलाई कारवाही गर्नुहोस्। कति मान्छे, ती कुनै मान्छेलाई कुनै हिसाबले नछोड्नुहोस्। अझ मानवाधिकार आयोगले त पश्चगामी कानुन बना भनेको छ, म त्यसरी भन्दिनँ। विद्यमान कानुन अनुसार कारवाही गर्नुहोस्, संविधान अनुसार कारवाही गर्नुहोस्।
तपाईँहरू त मानव अधिकार आयोगको प्रतिवेदन विरुद्ध सर्वोच्च अदालतमा जाँदै भन्दै हुनुहुन्छ।
र होइन, त्यो पार्टी त गएको छैन, व्यक्ति त जान सक्छन्, त्यसलाई त्यता नलाउँ। र यो 36 वर्षमा जसले खराबी गरे, म फेरि भन्छु, तिनीहरू सबलाई कारवाही गरिदिनुहोस्। यो 36 वर्षमा बाल मृत्यु दर घटायौँ, साक्षरता दर बढायौँ, इनरोलमेन्ट बढायौँ, बालबच्चालाई खोप लगायौँ, प्रति व्यक्ति आम्दानी पुऱ्यायौँ। आज तपाईँको यति धेरै सडक सञ्जाल गऱ्यौँ, यति धेरै 99% जनतालाई त म त किरोसिन तेलमा पढेको मान्छे, तेल सक्यो, तेल ल्याउन जान सदरमुकाममा 3 दिन लाग्थ्यो, सक्यो भने हामी दियालो बालेर पढेको मान्छे, आज 99% जनताको हातमा इलेक्ट्रिसिटी पुऱ्यायौँ, यति धेरै सहरी पूर्वाधार बनायौँ, खाने सफिसियन्ट, अब सफिसियन्ट ड्रिङ्किङ वाटरको नारा हो, अब पर्याप्त खानेपानीको नारा हो। हामीले खानेपानीको
त्यो त उहाँहरूको 100 बुँदे साझा पत्रमै उल्लेख छ त।
हामीले सबै पुऱ्याइसकेका छौँ, हामी सबै पुऱ्याइसकेका छौँ, हस्पिटल पुऱ्याएको छौँ, बाटो पुऱ्याएको छौँ, खानेपानी पुऱ्याएको छौँ। यी सारा यो क्यापिटल मार्केटमा उहिले चाहिँ हकर जस्तै डुलेर चाहिँ तपाईँको काम यो सेयर बेच्ने थियो। आज नेप्सेदेखि लिएर हामी यति धेरै क्यापिटल मार्केटमादेखि जे जे आज हुनु धेरै पर्थ्यो होला, जे विकास गऱ्यौँ, खराब गर्नेहरूलाई कारवाही गरेर त्यहाँबाट निकालिदिनु भयो। रजहँसले जस्तै भने पानी र दुध छुट्याइदिनु भयो भने त्यो दुध सिर्जना गर्ने हिस्सेदारी हामी हो। We did it. यो सारा विकासको, यो परिवर्तनको, यो आजको यो पहुँचको, आजको जीवनको, यी सबै कुराको, हर मान्छेको जीवनमा आएको परिवर्तनको, यो परिवर्तनको साक्षी, सारथी, नेतृत्वकर्ता र निर्माणकर्ता हामी हो। यो भन्नलाई हामीलाई त गर्व छ र यो दाबी गर्ने अरू कसैको औकात छैन, हामीले गरे। We did it.
विगतमा महाकाली सन्धि गर्नुभयो, अनि अहिले प्रधानमन्त्री बालेन्द्र शाहले सीमा सम्बन्धी अभिव्यक्ति दिँदाखेरि आक्रामक भएर खनिराख्नु भएको छ।
महाकाली सन्धि तपाईँले फेरि यस्तो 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 फेरि यस्तो महाकाली सन्धिमा गर्नुपर्ने थियो कि थिएन, त्यो बेला त्यति ठुलो डिबेट भयो। महाकाली सन्धिमा गलत भयो कि ठिक भयो, त्यसमा ठग्यौँ कि ठगेनौँ भन्ने कुरा महाकाली सन्धि समानतामा आधारित थिएन, त्यही कारणले कार्यान्वयन भएन, एमाले विभाजन भयो।
एमाले नै विभाजन भएको थियो त्यति बेला,
हाम्रो जिन्दगीको दुर्भाग्य त्यहाँनिरै छ। त्यस पछाडि पञ्चेश्वर परियोजनाको अवस्था पनि त्यही नै हो।
अलपत्र छ अहिलेसम्म,
त्यसले गर्दा त्यो के चाहिँ असमानतामा आधारित भएको भएर त्यो सन्धि भएको भए पनि त्यो गलत थियो र हामी गलतै भने मान्छे हो। अर्को कुरा राष्ट्रियताको लागि भने के हो भने यो देशको राष्ट्रियताको आन्दोलनको पहरेदार सङ्गठनको म कार्यकर्ता सदस्य हुँदै त्यसको नेता पनि भएको भएर यसमा त हाम्रो त त्यो रगत रगतमा हाम्रा त्यो राष्ट्रियताको त्यो भावना चाहिँ हाम्रो बगेको छ कि हरेक रगतका कणमा के यो शरीरमा चाहिँ यो शरीरमा चाहिँ पानी
नसा नसा रगतमा भने जस्तै होइन। एउटा गीत नै थियो नि तपाईँको टिकटक पनि आउँथ्यो।
राष्ट्रियताको सन्दर्भमा हाम्रो शरीरमा यो पानी होइन कि रगत बग्छ के, रगत बग्छ। त्यसकारण यसमा त हाम्रो सम्झौता त कसैले हुँदैन। आफ्नै पार्टी ब्रेक गरेर दुःख पाएर जङ के के भइरहेको मान्छे हौँ हामी। राष्ट्रियतामा हाम्रो कम्प्रोमाइजिङ छैन, हुँदैन, कोही माथि छैन छैन।
तपाईँहरूले चुच्चे नक्सा जारी गर्नुभयो, अनि काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि प्रधानमन्त्री बालेन्द्र शाहले ग्रेटर नेपालको नक्सा राख्नु भएको थियो, अनि अहिले तेस्रो पक्षलाई समेत जोडेर समेटेर सीमा समस्या हल गर्ने।
त्यो अनि अहिले के भने त अब हो त्यसकारण।
यस बीचमा कूटनीतिक वार्ता, टेबल टक कति भइसक्यो?
अनि सुन्नुहोस्
रासोपा सभापति रवि लामिछाने भारत भ्रमणमा जानुभयो, परराष्ट्र मन्त्री शिशिर खनाल भारत भ्रमणमा जानुभयो।
र मेरा मित्र होइन, मेरो मित्र ऋषिजी, मैले यही कुरा भन्छु कि हिजो मेयर हुँदाखेरि, मेयर नहुँदाखेरि राष्ट्रियताको ऱ्याप गाउने, मेयर हुँदा ग्रेटर नक्सा राख्ने मान्छेले प्रधानमन्त्री भएपछि पार्लियामेन्टमा आएर नेपालले भारतको जग्गा मिचेको छ भन्ने कुरा चाहिँ कुन त्यो नक्कली, कुन ढोगी, कुन जनतालाई भ्रम दिएको राष्ट्रवाद र देशभक्ति रहेछ भन्ने त्यहाँ देखेन। र अर्को भन्नुहोस्, अनि अर्को हो त्यो देशद्रोहीहरू हुन् तिनीहरू, र त्यो मिचेको जग्गा तुरुन्त फिर्ता गर।
सांसदहरूले नै मैले पनि जग्गा मिचेको छु भनेर रासोपा सांसदहरूले भनेका छन् त।
तिमीहरूले व्यक्तिगत रूपमा मिच्न पाउँदैनौ हो, तिनीहरूले फिर्ता गर र तिमीहरूलाई इन्डियाले लगेर जेल हाले पनि हालोस्।
बब्लु गुप्ताले भन्नुभएको छ।
अनि सुन्नुहोस्, अनि अर्को कुरा के भन्छु भने रवि लामिछाने रासपाको नेता, उहाँले काम गर्ने टेलिभिजन थियो पहिला कुनै टेलिभिजन 24 टेलिभिजनमा उहाँ चाहिँ स्टुडियोमा ग्रेटर नक्सा राख्नुहुन्थ्यो। अस्ति सत्तारूढ दलको नेताको हैसियतले दिल्ली गएर उहाँ चाहिँ किन चु पनि नबोली आएको त? राष्ट्रियताको मामला ढोल पिट्ने होइन भनेर, ढोल पिट्ने होइन भन्ने हामीलाई पनि थाहा थियो। अनि टेलिभिजनमा फलाकेको के हो त? त्यहाँ फलाकेको यहाँ ढोल पिटेको हुन्छ? त्यहाँ ढोल पिट्ने होइन, डिप्लोमेटिक टबरले टक गर्ने हो, ढोल पिट्ने भने होइन। आफ्ना सवालहरूलाई लगेर ढोल पिट्ने भने होइन, हामीले पनि टक गर्ने भने हो। त्यस कारण त्यो स्टुडियोमा ग्रेटर नक्सा। अनि आज चुप, अनि सुन्नुहोस्, अनि अर्को सुन्नुहोस्, अर्को सुन्नुहोस्, अनि अर्को सुन्नुहोस्, अर्को सुन्नुहोस्।
सरकारले गर्छ भन्नुभएको छ त, परराष्ट्र मन्त्रालयले तत्काल डिप्लोमेटिक नोट पठाइहाल्यो,
के भने अहिले जे जति कुरा यो घन्टीका सांसदहरूले देशमा हामीले भारत मिचिया छौँ भन्ने प्रमाण जुटाउनको लागि र पार्लियामेन्टमा प्रधानमन्त्रीको भनाइलाई उनीहरूले समर्थन गर्दै थिए नि। तर म भन्छु कि यो इतिहासको यस्तो कालो दिन र कालो स्टेप नहोस् कि तपाईँहरू सबैलाई देशद्रोहको ट्याग नलागोस्। हिसाब गर्नुहोस्, भावनामा नआउनुहोस्। सबभन्दा पहिले पार्टी, दल, सांसद, मन्त्रीभन्दा माथि चाहिँ माटो हो, राष्ट्र हो के। तपाईँको शरीरमा यदि पानी होइन रगत बग्छ भने तपाईँले देश सम्झिनुपर्छ के। पानी बग्छ भने पार्टी सम्झिनुहोस्, दलको सांसद सम्झिनुहोस्। तर शरीरमा पानी बग्नेहरू, पानी मरेकाहरूले हो देशको विरुद्ध बोल्दाखेरि पनि ताली लाउने, आफ्नो देश र राष्ट्रको विरुद्ध बोल्दा ताली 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 लाउनेहरू चाहिँ शरीरमा रगत होइन पानी बग्नेहरू र पानी मरेकाहरू हुन् के।
नेसन फर्स्ट भनिरहनु भएको छ त। तपाईँहरूले समस्या समाधान गर्न सक्नु भएन, उहाँहरूले चाहिँ समस्या समाधान गर्नको लागि हल खोज्नको लागि विषय ल्याउनु भएको हो।
अरे यार, हामीले नै यो सुन्नु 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 सुन्नुहोस् ऋषिजी, हामीले नै नेपाल भारतका दुईटै विज्ञ समूह बनाएर करिब करिब त्यसको अर्कै त्यसको टिमले नेपाल भारत दुईटै समूहभित्रबाट त्यहाँ टिमले काम गरिरहेछ र इपिजीको प्रतिवेदनमा त लगभग हामीले 98% समस्या समाधान गऱ्यौँ भन्ने जोइन्ट स्टेटमेन्ट छ।
त्यसपछि भारत त सकारात्मक भयो।
त्यसकारण यो
बल्ल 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 चाबी मात्रै बुझाउन पाउनु भएको छ क्या।
एक दिन यो 3 महिना अगाडि आएको सरकारले होइन क्या, यो हामीले गरे हो, यो हामीले गरेको हो।
इपिजी प्रतिवेदन त बुझाउन सक्नु भएन भारतीय प्रधानमन्त्रीलाई, नेपालमै प्रधानमन्त्री लिनु भएको छैन।
र अब यसमा सुन्नुहोस्, पख्नु न पख्नु ऋषिजी, के हुन्छ भने कुनै पनि सीमा
तर त्यो प्रतिवेदन धमिराले खाने भयो क्या रामकुमारी झाँक्रीजी। भेगबहादुर थापाले बल्ल बल्ल साँचो मात्रै बुझाउन पाउनु भएको छ।
होइन, तपाईँले यस्तो खिसीटिउरी गर्न हुन्न यस्तो विषयलाई। तपाईँको मिडियामा पनि गलत हो यो, तपाईँको पनि गलत अभिव्यक्ति हो। ए तपाईँ खिसीटिउरी साँचो यो भन्ने त्यो प्रतिवेदन हो, त्यसको भ्यालिडिटी छ, लिगालिटी छ र ऐन मौकामा दुईटा देशको आफ्नो ठिक पोजिसन एक्सेप्ट गरेको बेलामा हुन्छ, त्यो डिप्लोमेटिक कुरा हो। आज हामीले दबाब दिएर हुँदैन र राष्ट्रका यस्ता संवेदनशील कुरा खिसीटिउरीका विषय होइनन्।
तर विगतमा चिड्याउने काम त भएकै हो नि होइन छिमेकी राष्ट्रहरूलाई।
चिडाउने काम कोही कसैले गरे होला, तर राष्ट्रले कहिले चिराउँदैन, व्यक्तिले गरे होला। एज अ सरकार त सरकार, एज अ राष्ट्र, एज अ जनता, यसले त छिमेकी त हाम्रो त अपरिहार्य सम्बन्ध हो नि। हामीले छिमेकी पडोसीलाई चेन्ज गर्न सक्छौँ र यो त हाम्रो त यो हामीले न हामीले इच्छाएर न हामीले इच्छाएर बनाएको न चेन्ज गर्न सक्ने। त्यसले गर्दा यो त अपरिहार्य चिज हो। यसमा हाम्रा आफ्ना कैयौँ दुई देशका पुराना मैत्रीपूर्ण सम्बन्धहरू छन्। यी सम्बन्धमा हामीले कटाक्ष गर्ने, एकले अर्कोलाई घोष तपाईँको चित्त दुख्ने कुरा गर्ने, एक अर्कालाई चाहिँ तल पार्ने कुरा गर्ने, यो गलत कुरा हो। राष्ट्र सोचिन्छ भने छिमेकीको बारेमा सोच्दाखेरि आफ्नो राष्ट्र पहिलो हुन्छ र छिमेकीको बारेमा पनि हामीले त्यस्तो नचाहिने टिप्पणी गर्नु चाहिँ हुँदैन।
उहाँहरूको बटम लाइन भनेको देश बनाउने, देश बनाउने टोली नै घोषणा गरिसक्नुभयो प्रधानमन्त्री बालेन्द्र शाहले। हेर्नु भएन, PM, HM and IM।
कति कस्तो कति दुर्भाग्य, सुन्नु न, अनि सुन्नु न, अनि सुन्नु न, कति दुर्भाग्य रहेछ त देश बनाउने टोलीमा त्यो सबै कामको लागि अर्थतन्त्रको चाबी बोकेको अर्थमन्त्री पनि छैन त्यहाँ।
अनि तपाईँहरू त्यसमा पनि छटपट्टि गर्नुहुन्छ।
अनि त्यत्रो त्यसो भए त्यति तिनजनाले देश बनाउने भए 3 सदस्यीय मन्त्रीमण्डल बनाए भए भइहाल्थ्यो नि। देश बनाउने टोली तिनजनाले देश बनाउने हो नि, देश बनाउने कसरी हो? अब मलाई त थाहा छैन, किनकि कसैले खाल्टो खन्ने, कसैले फलाम गाड्ने, कसैले सिमेन्ट र रड के भन्छ अरे गिटी ल्याएर हाल्ने देश बनाउने हो कि मलाई थाहा भएन।
प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्रीले सुशासन कायम गर्ने, एक्सन लिने, अनि पूर्वाधार विकास मन्त्री,
सुशासन गृहले मात्रै गर। त्यसो भए
पूर्वाधार विकास मन्त्रीले सबै विकास गर्ने।
अरू मन्त्रालय त अरू मन्त्रालय सानो बनाए भइहाल्यो नि। बालेन शाहजीले सानो मन्त्रीमण्डल बनाउँछु भन्दा भन्दै कति सदस्य पुऱ्याउनु भयो कुन्नी। सानोमा किन चाहियो? अर्थ मन्त्रालय किन चाहियो, स्वास्थ्य किन चाहियो, शिक्षा किन चाहियो, पर्यटन किन चाहियो, सामान्य प्रशासन, भूमि के के छन् मन्त्रालयका नाम चेन्ज भएर म त नाम पनि धेरै कण्ठ छैन अहिले। किन चाहियो त? सब तिनवटा मन्त्रालय बनाउनुहोस्, तिनजनाले चलाइदिनुहोस्, 2 दिन छुट्टी छ मस्ती गर्नुहोस्, 5 दिन काम गर्न कर्मचारीलाई थर्काउनुहोस्,
उहाँले भन्नुभएको छ त हप्ताभरि काम गरेर बिदाको दिन जिस्किन पनि नपाउने, जुन दिन जिस्किन छोड्छु त्यो दिन चाहिँ प्रश्न उठाउनुहोस् भन्नुभएको छ।
मस्ती गर्नुहोस्। तर नेपाली जनताको, तर जुन देशको यो सार्वजनिक पद हो, पोलिटिक्स भनेको, राजनीति भनेको, यो सार्वजनिक पद त ब्युरोक्रेसी जङ्गी प्रहरी पनि हो, तर त्यो भनेर उहाँहरू 24 घन्टे होइन, ड्युटी आवरमा हुन्छ उहाँहरूको। तर हामी पोलिटिसियन्सहरूको लागि, खास मन्त्रीहरूको लागि ड्युटी our भन्ने नै हुँदैन। उसले चाहिँ सबै बेला ऊ काम गर्ने स्ट्यान्ड बाई हो। त्यसकारण उसको बिदा पनि हुँदैन, बिदा त अरूको लागि बिदा दिया हो। त्यसकारण राज्यको जनताको ट्याक्स पेयरको तलब खाएर फिल्मी गफ गर्न चाहिँ मिल्दैन कि सार्वजनिक रूपमा। घरभित्र गर्नुहोस् न, तपाईँका ती दुनियाँ चिज किन दुनियाँलाई देखाउनु पर्यो? त्यो त एटेन्सन किन लिन पर्यो त दुनियाँको? तपाईँहरूलाई रमाइलो गर्नुहुन्छ, 2 दिन छुट्टी चाहिन्छ, थाहा छ त तपाईँलाई, तपाईँहरूलाई कसैले प्रश्न गर्न हुँदैन, कसैले अनुरोध गर्न हुँदैन, थाहा छ त। तर यो किन देखाउनु पर्यो? तपाईँका व्यक्तिगत मामला भित्रै राख्नुहोस् न, किन एटेन्सन तान्न पर्यो?
एटेन्सन त उहाँले तानिरहनु भएको छ, जनता उहाँहरूको साथमा छ।
किन एटेन्सन तान्न पर्यो त?
अहिले के भनिरहेका छन् भने एमाले काङ्ग्रेसहरू सङ्घीय चुनावमा हाफको पनि हाफ, अब प्रदेश र स्थानीय चुनावमा पत्ता साफ,
52 लाख जनता अरू बाँकी छन् त, जनता छन् भन्ने कुरा मानिरहेको छु म। ठिकै छ, ठिकै, त्यो हाम्रो लागि चुनौती हो, ठिकै छ। अब यो त हाम्रो लागि चुनौती हो। हामी यसको प्रिकसन तयारी कसरी गर्छौँ हाम्रो रणनीतिक कुरा हो। यसमा त हामीलाई कसैले हामीलाई भन्छ भने केही छैन, हामी स्वीकार गरेर आफ्नो तयारी गर्ने हो। यो बारेमा त
काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भने जस्तो तपाईँहरू बोल्दै गर्नुहुन्छ, उहाँहरू आफ्नो रफ्तारमा अघि बढ्दै गर्नुहुन्छ।
हामीलाई मतलबै छैन। काग कराउँदै गर्छ, होइन, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। त्यस कारण हामी हात्ती हो, डेस्टिनेसन लिएर हिँड्छौँ। हामी चङ्गा उडाउने मान्छे होइन, हामी चाहिँ जेट चलाउने मान्छे हो। वेदर त हामी हेर्छौँ तर हावा हेर्दैनौँ।
जेट चलाउने तर जेट विमान क्र्यास गराउने,
तर जेट डेस्टिनेसन जे एउटा डेस्टिनेसनमा पुर्याउने भयो होला नि इतिहासमा एउटा दुईवटा दुर्घटना हुँदैन भन्ने होइन, जेन्युन जेट चलाउने ठाउँमा पनि हुन्छ।
पाइलटको पाइलट राख्दा समेत क्र्यास भयो,
त्यस्ता हाम्रा ती सबै प्रयोगहरू कुनै
कोल्याप्स हुने चरणमा हुनुहुन्छ कम्युनिस्टहरू अहिले।
न कुनै हिसाबले ती हाम्रा प्रयासहरू असफल भए। अब हामीले त्यसलाई नयाँ ढङ्गले सोच्नुपर्छ नै भनेको छौँ। यसमा हामीलाई त्यो वाउ हामीले क्या बात अभ्यास गरेका थियौँ भन्ने आज मलाई पनि लाग्दैन। र त्यो एउटा हाम्रो एउटा स्टेप आशाका साथ हामीले केही स्टेप गरेका थियौँ र परिणाम राम्रो आएन। त्यसकारण हामीले त्यसलाई नयाँ ढङ्गले नै सोच्ने हो। त्योबाट हामीले सिकेकै छौँ। अब
अब लागौँ एमालेतर्फ। एमाले पुनर्गठन सम्भव छ?
मलाई एमाले पुनर्गठन भनेको के हो, के भने हो यो भनेको?
व्यापक परिवर्तन गर्ने, एमाले भित्र नेतृत्वको विकल्प खोज्ने, आत्मसमीक्षा गर्ने,
होइन, यो समीक्षा गर्ने ठिक छ, समीक्षा गर्ने ठिक छ।
अध्यक्ष केपी शर्मा ओलीले पराजयको जिम्मा लिने, नेतृत्व हस्तान्तरण गर्ने।
अनि विचार अनि होइन समीक्षा गर्ने पनि ठिक छ, विचारको लागि विमर्श गर्ने पनि ठिक छ। इतिहासमा हाम्रा भुलहरू के भए त्यसका बारेमा समीक्षा गरेर करेक्सन गरेर अगाडि बढ्ने सङ्कल्प गर्ने, अगाडि बढ्ने बाटो के हो, मार्ग के हो भनेर विचारको आधारमा पनि त्यसको बाटो मार्ग प्रशस्त गर्ने, यी सबै कुरा त पार्टीभित्र पहिले पनि हुन्थे, तर अझ धेरै गर्नुपर्ने नै तड्कारो छ। तर यहाँ मैले बुझेको पुनर्गठन भनेको चाहिँ अहिलेको जुन राजनीतिक सङ्कट आइरहेको छ नेकपा एमाले अथवा अरू राजनीतिक दलमा पनि, यो सङ्कटको एकमात्र जिम्मेवार पार्टी अध्यक्ष हो भनेर चार्ज लगाएर जे भाष्य बनाउन खोजिँदैछ त्यसमा त हामी सहमत छैनौँ र त्यस्तो पुनर्गठन खोजेको हो भने त्यो समस्याको समाधान होइन। तपाईँले अहिले पुनर्गठनको शब्द लिँदै गर्दा पुनर्गठन खोजेको हो भने सबभन्दा पहिले विचारधारात्मक पुनर्गठनको कुरा गर्नु पर्यो, इतिहासको समीक्षा गरेर त्यहाँबाट अगाडि जाने बाटो मार्गको गफ गर्नु पर्यो, यी बिचमा भएका गराइएका घटनाहरूको वस्तुगत समीक्षा गर्नु पर्यो। त्यो समीक्षामा पार्टीको धारणा, हामी फरक फरक धारणा हुनसक्छ र पार्टीको साझा धारणा के हुनसक्छ त्यो बनाउनु पर्यो।
यसमा चाहिँ तपाईँले ठिकै भन्नुभयो होइन, जस्तो अध्यक्षलाई मात्रै चार्ज लगाएर हुँदैन।
त्यसरी बनाएर जानु भने
एमाले यो हविगतमा पुग्नुमा
अध्यक्ष मात्रै जिम्मेवार होइन नि ऋषिजी,
बौद्धिक तबकाले विश्लेषकहरूले के भनिरहेका छन् भने रामकुमारी झाँक्री, महेश बस्नेत, सूर्य थापाहरूले पनि जिम्मा लिनुपर्छ।
होइन विश्लेषण
उहाँहरूले धेरै बोलेका कारणले, जनतालाई चिड्याएको कारणले।
उहाँहरूले हामीलाई ए यस्तो छ,
ठिकै भन्नुभएछ तपाईँले।
अनि उहाँहरूले हामीलाई त्यस्तो कुरा भन्नेहरू पनि छन् केही। एकजना मान्छे जो चाहिँ पार्टीको शासन सत्तामा पार्टीभित्र सबै प्रकारका गुटमा त्यसको निर्णायक भएर खाइरहेका मान्छेहरूलाई सबभन्दा धेरै पुनर्गठन चाहिएको छ कि अहिले। त्यसले गर्दाखेरि र त्यस्ता मान्छेहरूले केही भनेको पनि नसुनेको चाहिँ होइन, तर साँच्चै हाम्रो अभिव्यक्तिले त्यत्रो ठुलो पार्टीको भोट भड्किनलाई, डाइभर्ट हुनलाई सहयोग गर्यो भने म त भयङ्कर मेरो मतको भयङ्कर मेरो बोलीको भयङ्कर प्रभाव रहेछ नि त। त्यसकारण म गर्वका साथ भन्छु कि म यो डाइभर्ट, यो 82 सालको फागुनको 23 गते डाइभर्ट मेरो कारणले भएको भोटको म यो भोट फेरि एमालेमा डाइभर्ट गर्नको लागि म मैदानमा छु।
त्यसकारण मेरो तर्फबाट भएका गल्तीहरूलाई करेक्सन गर्छु र म मैदानमा छु र म मेरो कारणले भएको हो भने एमाले हामी अब एमाले हामी जस्ता सुन्नुहोस् सुन्नु सुन्नु अनि सुन्नुहोस्, केपी ओली, सूर्य थापा, महेश बस्नेत हाम्रो कारणले एमाले बिग्रिन भूमिका भएको छ भने हामीले नै बनाउने जिम्मा पनि लिन्छौँ।
एमाले बचाउने सूत्र चाहिँ तपाईँहरूसँग के छ त? सञ्जीवनी बुटी के, विष कसले पिउने अनि अमृत कसलाई लगेर पिलाउने?
हामी के गर्नुपर्छ त्यो सबै गर्छौँ हामी।
पार्टी बनाउनको लागि विष पिउन पनि तयार हुनुहुन्छ?
भयो, हामीले विष पिउन, कालकोट विष पिउन तयार छौँ, यो हामी बनाउन पनि तयार छौँ। र हाम्रै कारणले भएको निष्कर्ष निस्क्यो भने आज अब कस्तो रहेछ भने अहिले त यो के भइरहेछ भने अब पोलिटिक्स यो पेसा होइन भन्ने कुरामा त म पहिलेदेखि नै, यो त हामी त कहिले पनि मलाई लागेको होइन। म त यो कुनै सामाजिक दायित्व पुरा गर्दा गर्दै यहाँसम्म आएको मान्छे हुँ। धेरैचोटि म करियरका अरू थुप्रै बाटा खोजेर पोलिटिक्सबाट बाहिर निस्किन पनि ट्राई गरेका मान्छे हुँ, तर पोलिटिक्सले नै मलाई भित्र हालिरहेको हो। त्यसकारण मलाई यो क्रेभिङ, यो लोभ छैन कि हामी नै यहाँ बसिरहनुपर्छ, होइन। तर यो जे तपाईँले भन्नुभयो नि, यसलाई पुष्टि गर्नको लागि अब एमालेको नेतृत्व, एमालेलाई सङ्गठित गर्ने, एमालेलाई बलियो बनाउने, जनमत फर्काउने काम चाहिँ हाम्रो, हामी गर्छौँ।
एमाले फुटको दिशातर्फ उद्धत भइसक्यो भनेर अध्यक्ष केपी शर्मा ओलीले भन्नुभयो होइन, ब्रिफिङ गराउनु भयो होइन, उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल सम्मको विषय जोडेर
कतिचोटि फुट्नु, यस्तो नस्लाजिक कुरा नगर्नु। यो म होइन, यो मलाई नि म सुन्नु न, यो फुट्ने भन्ने चिजमा सबभन्दा धेरै भिक्टिम, व्यक्तिगत जिन्दगीमा पनि म सबैभन्दा भिक्टिम भएर प्लिज बरु को कोले हामी के के छोड्ने हो छोड्छौँ, यो पार्टी फुट्ने भन्ने कुरै हुँदैन। र यो पार्टीभित्र सबले एकै ठाउँ खातखुत गरेर कुरा मिलाउनुपर्छ, हुँदैन। यो समीक्षा गरौँ, गल्ती जसको छ त्यसैलाई।
विगतको शिक्षा नै तितो छ होइन तपाईँको?
एकदम तितो छ भाइ,
म एउटा स्मरण गराउन चाहन्छु, निर्वाचन आयोगमा माधव कुमार नेपालसँग हात समाएको विषय, अनि अब चाहिँ पार्टी फुट्दाखेरि रामकुमारी झाँक्री कतातिर, कुन कित्तामा?
एकदम तितो छ ऋषिजी। अब ती पुराना कुरा किन गरेको तपाईँ? आजको कुरा गर्ने, आजको कुरा गर्ने, नचाहिने कुरा नगर्ने। यो पार्टी फुटको कुरै छोडिदिनुहोस्, यो पार्टी फुट्ने भन्ने सवालै छैन। पार्टी फुट्दै फुट्दैन, पार्टी फुट्दैन। तर के छ भने हाम्रो पार्टीभित्र दुईवटा कुरा ज्वलन्त रह्यो। एउटा चाहिँ हामी जो भए पनि हुन्छ तर अध्यक्षले छोड्नुपर्छ, त्यसकारण पार्टी अगाडि बढ्छ भन्ने एउटा मत छ। अर्को चाहिँ हाम्रो पार्टीभित्र एउटा मत छ।
तपाईँ पनि त्यही मतमा हुनुहुन्छ?
अनि अर्को चाहिँ के छ भने यो सारा समस्याको कारक चाहिँ अध्यक्ष मात्रै होइन, यहाँ थुप्रै बहु कारकहरू छन् र यी सबै कारकहरू सहितको पार्टी पुनर्गठन गर्नुपर्छ भन्ने मान्छे चाहिँ म सहितका मान्छे हुँ। इभन अध्यक्ष मात्रै यसको लागि अध्यक्ष मात्रै कारक हुनै सक्दैन कि। अध्यक्षको यो सारा यो तपाईँले भन्नुहुन्छ नि, यो अहिलेका नयाँ खरानी ग्याङहरूले 35 वर्ष भने जस्तो हाम्रो पनि यत्रो लामो हिस्ट्रीको पुनर्व्याख्या गर्नु परेन र यो लामो हिस्ट्रीको अध्ययन गर्नुपर्ने भएन र भने हाम्रो पनि त यो इतिहासको अध्ययन, इतिहासको पुनर्व्याख्याको आवश्यक छ नि त। यो इतिहासको व्याख्या, अध्ययन र व्याख्यापछि हामी कसरी जाने भन्ने कुराको मार्ग प्रशस्तता गर्नु नै छ नि। त्यसकारण यहाँ यो समस्याको सबैभन्दा ठुलो समस्या चाहिँ अध्यक्ष हो र भने कि हामी सबै अनि इन्टायर यहाँभित्र बसेका मान्छे बज्या छैन, छैन, कुनै हालतमा छैन।
तर अध्यक्षकै मुटुमा ढ्याङ्ग्रो बसिसक्यो, पार्टी फुट्ने चिन्ताले उहाँले ब्रिफिङ गराउनु भएको छ, छताछुल्लो भएर आइसक्यो बाहिर।
यस्तो छ छैन। त्यो मान्छेले त्यहाँ बसेको कुरा कसैले ल्याएर केही गर्ने न, किन कुरा मलाई होइन, म कहिले कुरा चपाउने मान्छे हो र?
कुरा नलुकाउनुहोस् न, नचपाउनुहोस् न, तपाईँ त स्पष्ट बोल्ने व्यक्ति हो। आइरन लेडी रामकुमारी झाँक्री,
होइन होइन, त्यो मैले कहिले कुरा चपाउँदिनँ। तर के छ भने त्यस्तो पार्टी फुट्दा पनि फुट्दैन, अध्यक्षलाई कुनै ढ्याङ्ग्रो पनि ठोकेको छैन, अध्यक्ष निसन्देह जेसुकै कुरा सामना गरेर आउनु भएको होइन। अब यो एउटा त्यो मलाई यसो लाग्छ कि एउटा अब यस्तो अभिभावकीय नेतृत्व हाम्रो राजनीतिमा अब धेरै मान्छे एक्जिट हुँदै जानुभयो कि धेरै कम हुनुहुन्छ। इभन शेरबहादुर दाई पनि लगभग मेन स्ट्रिम पोलिटिक्सबाट बाहिर जानुभयो भने त अब त जम्माजम्मी केपी कमरेड, प्रचण्ड लगायतको केही सीमित पुराना मान्छेहरू भयो कि उहाँहरूको इतिहासलाई हामीले यो त बुढी फाल्ने डोको त्यही हुन्छ नि भने कि एउटा पुरानो उखान छ नि। त्यसले गर्दा यो नेतृत्वलाई हामीले सम्मान जनक अवस्था सिर्जना गरेर उहाँहरूकै पहल कदमीमा, उहाँहरूकै
उहाँहरूलाई ग्रेसफुल एक्जिट गराउने।
नेतृत्वमा उहाँहरूले नयाँ ढङ्गले पार्टीलाई अगाडि बढाएर एउटा परिस्थिति निर्माण नभइकन
अहिले वाम एकताको डम्फु पनि बजाइरहेछन्। फेरि वाम एकता सम्भव छ?
हामीले यो कुरा गरेर किन यस्तो अपमानको कुरा गर्ने
केपी शर्मा ओली पछि अध्यक्ष को त?
होइन? वाम एकता एकैछिन है, वाम एकताको त उयो तपाईँले भन्नुभयो नि दुईवटा जेट विमानका पाइलट र को पाइलटको हालत भइसकेपछि अहिले नै हामीलाई वाम एकताको हतार छैन।
मैले सोलो डोलो नै प्रश्न सोधेँ।
वाम एकता गर्ने हो भने पनि हामीले इतिहासको तपाईँको अध्ययन, यसको व्याख्या, पुनर्व्याख्यासहितको आगामी बाटोको मार्गको बारेमा, यो समाजको बारेमा पनि गफ गर्नुपर्छ।
केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, विद्यादेवी भण्डारी,
अब अब यसो नगरिकन अब हुँदैन। र
एउटै जेट विमानमा सवार हुने।
अब यस्तो लाग्छ कि अब कमरेड केपी ओलीले नेतृत्व छोड्ने हो भने केपी ओली कमरेडभन्दा धेरै तल मात्रै नेतृत्व सम्भव छ कि अब त्यो बिचमा काहीँ पनि अडिँदैन कि, किनकि मेरो देशको प्रधानमन्त्री त 35-36 वर्षको युवा छ नि त। त्यसकारण अब हामीलाई 73 वर्षको अध्यक्ष हटाएर फेरि 70 या 65 वर्षको नेता खोजेकै होइन पार्टीले, त्यहाँबाट हामी डिपार्चरै हुने हो।
एमालेमा त्यो स्तरको नेता जन्माउनु भएको छ र फ्रिज भयो होइन बिचमा?
होइन कि यता सुन्नुहोस् न, अहिले हाम्रो जस्तो बालेनजीलाई नै भनौँ न, बालेनजीलाई चाहिँ तपाईँले 4 वर्ष अगाडि प्रधानमन्त्री भन्नुभएको थियो र होइन, यही भदौको यति यही 6 महिनामा एउटा पात्र प्रधानमन्त्रीको रूपमा तयार हुनुभयो त, इतिहासले लिँदो रहेछ त। अप्ठ्यारा कालखण्डमा जलेका फेरि यसो छ, बालेनजीको बारेमा मलाई के पनि कुरा के छैन नि, एउटा यस्तो जन्चरमा उहाँलाई लिडरसिपमा त समाजले एक्सेप्ट गर्यो नि त, के फरक पर्छ। त्यसकारण मेरो रोजाइ भनेको, मेरो भनाइ भनेको के हो भने यो समस्या अध्यक्ष मात्रै होइन, होइन।
अहिले सबैतिर नयाँ, प्रतिपक्षमा पनि हर्क साम्पाङहरू हुनुहुन्छ।
अनि त्यसपछि के होइन भने हाम्रो पार्टीमा पनि नयाँ ढङ्गले जाने हो भने अब 70 वर्षको नेतृत्वलाई हटाएर 60-65 वर्षमा आउने चाहिँ होइन, त्यहाँभन्दा धेरै तल झर्ने गरी नै कुरा गर्नुपर्छ, तब मात्रै पुनर्गठनको कुरा हुन्छ। अदरवाइज चाहिँ त्यो 70 वर्ष, 73 वर्ष, 65 वर्ष, 68 वर्ष एउटै कुरा हो। यस्ता गफ आफ्ना लागि पार्टी पुनर्गठनका गफ नगरेकै राम्रो।
जाँदा जाँदै रामकुमारी झाँक्रीजी, वर्ल्ड कप फुटबल हेर्नको लागि अमेरिका नै पुग्नु भएछ होइन?
ए म अमेरिका छु है।
त्यही चर्चा भइरहेछ सामाजिक सञ्जालमा।
सामाजिक सञ्जालमा त के चर्चा हुन्छ के चर्चा हुँदैन, अब त्यो पुरानो फोटो कतारको
वर्ल्ड कप हेरिरहनु भएको छ?
टिभीमा, टिभी पनि लुटेर लगाएको थिएँ भदौ 24 गते, अनि यसो वल्लो पल्लो कोठामा गरेर टिभी हेरिरहेछौँ।
वर्ल्ड कपमा तपाईँको रोजाइको देश, टिम अनि खेलाडी को हो?
यसो रहेछ, समय रहेछ। ओइ त्यो पहिला पहिला म त्यो 96देखिको वर्ल्ड कप हेरेको, 96 हो कि 98 हो, जस त्यो बेलादेखिको 96 वर्ल्ड कप हेर्दाखेरि ए हामीले चाहिँ कहिले ब्राजिलको, कहिले तपाईँको अर्जेन्टिनाको टी सर्ट लाएर होइन, यसरी कहिले फ्रान्सको, कहिले जर्मनीको यस्तो पक्षधरता त्यति बेलाका खेलाडीहरूको पनि एकदमै हामीलाई त्यस्तो हिरोइजम लाग्दैछ। अब त हामी त्यति धेरै त्यस्तो चिज हेर्न चाहिँ रमाइलो लाग्ने नै भइहाल्यो, तर त्यस्तो असाध्यै धेरै त्यो
खेलाडी नै रोज्दाखेरि नेमार, मेस्सी, रोनाल्डो, एम्बाप्पे,
क्रेजिनेस चाहिँ नहुँदो रहेछ। होइन होइन, त्यो उहाँहरू त त्यो त पुरा अब अघिल्लो वर्ष पनि खेलिसके भएर हुनुहुन्छ, तर अहिले त कुनै पनि खेलाडी अथवा सबैप्रति सम्मान छ, राम्रो लाग्छ, तर त्यस्तो एउटैमा क्रेजी चाहिँ हुने उमेर पनि गइसकेछ, त्यसले गर्दा त्यस्तो छैन।
मुलर धेरै हुनुहुन्छ नि त। हस्, समय, संवाद र विचारका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद ऋषिजी, अब यो मौका पनि दिनुभयो। जनतालाई सही सूचना सम्प्रेषण गरौँ, म त्यही भन्छु।
हस्, नमस्कार।
जनता जान्न चाहन्छन्।
टाइटल स्पोन्सर स्क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।